यो जुन समस्या छ, त्यो समस्या अब चाँडो त्यसलाई चाहिँ टुङ्ग्याउनुको लागि, समाधान गर्नुको लागि हामी यो चाहिँ के हो भन्दाखेरि यहीँकै नगरपालिकाका हाम्रो चाहिँ वडा अध्यक्ष मिश्रजी, यहाँ जिल्लाका नेताहरू सबै मिलेर संयुक्त रूपमा चाहिँ त्यसमा चाहिँ प्रयास गरेर यसमा चाहिँ हल गर्नुको लागि प्रयास गर्नेछु भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। पर्यटकीय यो चाहिँ जुन दृष्टिकोणबाट पनि तपाईँहरूको यो ठाउँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीले चाहिँ गर्न सक्ने यो संस्कृति मन्त्रालयलाई भनेर त्यसमा चाहिँ के गर्न सकिन्छ त्यसमा पनि म चाहिँ कुरा गरौँला। तपाईँहरूले चाहिँ मैले भनिहालेँ, मलाई चाहिँ जानकारी लिखित रूपमा चाहिँ तपाईँहरूले चाहिँ दिनुहोस्, त्यसमा गर्नुपर्ने। किन भन्दाखेरि मैले अहिलेको यो सरकारमा नेपाली कङ्ग्रेस पार्टीको यो चाहिँ नेतृत्व मैले चाहिँ गरिरहेको कारणले गर्दाखेरि मैले यो खास गरेर प्रधानमन्त्रीदेखि लिएर अरू मन्त्रीहरूसँग पनि कुरा गरेर काम चाहिँ गर्नुको लागि तपाईँहरूको चाहिँ जुन यो चाहिँ अति आवश्यक कार्यक्रमहरूको बारेमा जानकारी गराएर त्यसमा चाहिँ काम गराउनुको लागि म चाहिँ त्यसमा चाहिँ जोड दिनेछु भन्ने कुरा म तपाईँहरूलाई चाहिँ विश्वास दिलाउन चाहन्छु। र तपाईँहरूले चाहिँ अब केही समयपछि तपाईँहरूले चाहिँ रिजल्ट चाहिँ तपाईँहरूले चाहिँ त्यो देख्नुहुनेछ भन्ने मलाई चाहिँ लागेको छ। समस्या हुन साथै, इच्छा हुन साथै समस्या त समाधान हुँदैन नि त, समय त लाग्छ। तर त्यो समय चाहिँ के हो भन्दा लामो पर्खाइ हुनु भएन। यसलाई चाहिँ छिटो छरितो तवरले चाहिँ काम गर्नुको लागि अहिलेको यो वर्तमान सरकारले चाहिँ काम चाहिँ गरिरहेको कुरा पनि म यहाँ तपाईँहरूलाई चाहिँ भन्न चाहिँ चाहन्छु। र अर्को कुरा यो खास गरेर यो चाहिँ जुन तपाईँहरूको चाहिँ जुन समस्या छ, ती समस्या त के हो भन्दाखेरि प्रजातान्त्रिक यो चाहिँ पद्धतिबाट यो प्रजातान्त्रिक व्यवस्थामा मात्रै त्यसको चाहिँ सम्बोधन प्रक्रिया विधि प्रक्रिया पुरा गरेर चाहिँ हुने भएको कारणले गर्दाखेरि यो तपाईँहरूले चाहिँ नआत्तिकन यो चाहिँ जुन प्राप्त गरेको अधिकारहरूलाई तपाईँहरूले पनि के हो भन्दाखेरि आफ्नो चाहिँ जिम्मेदारीपूर्ण तवरले चाहिँ यो चाहिँ व्यक्त गर्दाखेरि विचारहरू काम गर्दाखेरि त्यसमा पनि ख्याल चाहिँ पुर्याउनु पर्छ भन्ने कुरालाई म यहाँ चाहिँ जोड चाहिँ दिन चाहन्छु।